नेकपाका महासचिव विष्णु पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका बहालवाला न्यायाधीश कुमार रेग्मीको नाममा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा सरकारका नाममा नामसारी भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले निजको नाममा रहेको जग्गा सरकारको स्वामित्वमा ल्याउनका लागि पत्राचार गरेको छ। सोही आधारमा शुक्रबार उक्त जग्गा सरकारी स्वामित्वमा आइसकेको दिल्ली बजार स्थित मालपोत कार्यालयका प्रमुख गोविन्द प्रसाद अधिकारीले जानकारी दिनुभयो।
यो अस्ति मन्त्रालयबाट पत्र आयो, त्यो हुँदाखेरि अनि मालपोत 2034 को दफा 24(2) अनुसार सरकारी जग्गा चाहिँ स्वतः बदर हुँदाखेरि स्वतः बदर भई नेपाल सरकारको नाममा कायम गरिसकिएछ।
यसअघि न्यायाधीश रेग्मीको नाममा 1 आना 1 पैसा जग्गा र पौडेलको नाममा 8 आना जग्गा रहेको थियो। तर बालुवाटार जग्गा प्रकरण बाहिर आएपछि रेग्मी र पौडेलको नाउँमा रहेको जग्गा सरकार स्वामित्वमा आएको हो। जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत बुधबार विशेष अदालतमा 175 जना विरुद्ध मुद्दा दायर गरेको छ। अदालती प्रक्रियामा प्रवेश भएको विषयमा अदालतबाट टुङ्गोमा पुग्नु अगाडि नै हतार हतार जग्गा फिर्ता गर्नु कानुनसम्मत नभएको टिप्पणी गरिएको छ।
फौजदारी मुद्दा चल्दै गएपछि त्यो मुद्दामा चाहिँ अब मुछिन गएको, त्यहाँ पनि एउटा चाहिँ के छ भने बुझ्नुपर्ने त्यो प्रक्रियामा सामेल भएको व्यक्तिहरूको बारेमा यस किसिमले काम गरेको कुरा मेरो अहिलेसम्मको व्यावसायिक इतिहासमा मैले थाहा पाएको छैन। पहिला मुद्दा दायर भयो, मुद्दा दायर भएपछि सरकारवाला व्यक्तिहरूले क्वेसन उठाए, क्वेसन उठाएपछि यो उठाएका कुराहरूको चाहिँ नि एउटा परिणाम नआओस् भन्नका लागि चाहिँ आफै गल्ती गरेको कुरा स्वीकार गरेर चाहिँ त्यसलाई ढाकछोप गर्नका लागि काम कारबाही गरेको जस्तो देखियो।
अख्तियारले दर्ता गरेको एकै प्रकृतिको मुद्दामा 65 जनालाई प्रतिवादी बनाइनु, तर पौडेल र रेग्मीले सरकारलाई जग्गा फिर्ता दिन मन्जुर भएको कारण देखाउँदै उनीहरूमाथि मुद्दा दायर भएको थिएन। यस नजिरले अख्तियार पनि विवादबाट अछुतो रहन सकेन। माउन्टेन टेलिभिजनको लागि कानुन ब्युरोको रिपोर्ट।
यो यसको चाहिँ हजुरले भनेको कुरो ठिक हो। यो अस्ति मन्त्रालयबाट पत्र आयो, त्यो हुँदाखेरि अनि मालपोत 2034 को दफा 24(2) अनुसार सरकारी जग्गा चाहिँ स्वतः बदर हुँदाखेरि स्वतः बदर भई नेपाल सरकारको नाममा कायम गरिसकिएछ।
कति जग्गा थियो र
जग्गा अब कुमार रेग्मीको नाममा नगर 4 को किता नम्बर 511 क्षेत्रफल 1 आना 1 पैसा, 1 आना 1 पैसा होइन। अब नवीन पौडेलको नाममा चाहिँ 1 पैसा 1 दाम र अर्को किता छ 15, त्यसमा चाहिँ 7 आना 2 पैसा 3 दाम। यति जग्गा चाहिँ नेपाल सरकारको नाममा अस्ति शुक्रबार चाहिँ कायम गरिएछ।
जस्तो एउटा कुरा पनि भन्नमा आइरहेको छ कि अलिक छिटो गरियो कि जस्तो विशेष अदालतमा मुद्दाको प्रक्रिया यही जग्गा प्रकरणमा पछि चाहिँ भर्खर दर्ता भएको छ, तर अहिले नै आएर तत्कालै के अरे मन्त्रालयले चाहिँ निर्देशन दिएर मालपोतले चाहिँ स्वामित्वमा लियो कि भन्ने पनि छ होइन?
मालपोतलाई पत्र आयो, माथिको निर्देशन कार्यान्वयन गर्नुपर्ने हुन्छ र फेरि माथिको निर्देशन अब यसरी यसरी गर भनेपछि त्यो चाहिँ अब गैर कानुनी पनि छैन होइन। Superior order must be legal भन्ने एउटा सिद्धान्त छ। हामी पनि त्यही अनुसार चाहिँ लिगली कानुनी रूपमै भएको हुँदाखेरि हामीले कार्यान्वयन गरेको होइन। यदि त्यसमा चाहिँ केही कमजोरी केही भएको भए त हामीले पनि त्यो कार्यान्वयन गर्ने थिएनौँ होइन। यसमा चाहिँ स्पष्ट चाहिँ व्यवस्था छ। त्यो हुँदाखेरि हामीले माथिको आदेश पालन गरेर उक्त जग्गालाई नेपाल सरकारको नाममा कायम गरिसकियो। व्यक्तिको नाममा अहिले दुईवटा व्यक्तिको नाममा अब जग्गा रहेन, अब त्यो जग्गा चाहिँ नेपाल सरकारको भयो।
होइन, यो एउटा नियमित प्रक्रिया हो। अब काहीँ पनि अब अख्तियारको दुरुपयोग भएको छ भन्ने कुरा सूचनामा आयो र अनुसन्धान गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा आफ्नो निर्णयमा उसको दृष्टिकोणमा चाहिँ अब अख्तियारको दुरुपयोग भएको भन्ने कुरा देखियो भने त्यसको दुईटा कुरा हुन्छ। अब पहिला त अख्तियारलाई चाहिँ अनुचित कार्य गरेको तर्फ कारबाही गर्न पठाउने पनि एउटा अधिकार थियो।
यो चाहिँ 72 सालको संविधान आएपछि त्यो अधिकार चाहिँ खोसियो। त्यो खोसिएर अहिले चाहिँ के छ भने भ्रष्टाचार गरेकोमा मात्रै कारवाही गर्ने, अनुसन्धान गरेर चाहिँ मुद्दा दायर गर्ने अधिकार अख्तियारलाई दिएको छ। त्यसकारण अब जे काम पाएर अख्तियार बसेको हो त्यो काम गरेकोमा चाहिँ भयङ्करै यो राम्रो भयो भन्ने खालको कुरा पनि मैले भन्नुपर्ने म देख्दिनँ। अख्तियार दुरुपयोगले आफ्नो कर्तव्य पुरा गरेको हो। अब त्यो देखेको कुरा, त्यस्तो भएको कुरा अनुसन्धानबाट देखिएपछि मुद्दा दायर गर्नुपर्ने कुरा भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्राथमिक कर्तव्यको कुरा हो।
जस्तो जुन जतिजनालाई 175 जना जुनलाई प्रतिवादी बनाइएको छ, ती अनुहारहरूलाई हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर,
कतै नपर्ने मान्छे पनि परे कि अथवा कतै पर्न पर्ने मान्छे पनि छुटे कि जस्तो कुनै आभास हुन्छ कि हुँदैन?
अब मैले बडो इमान्दार हुनुपर्छ। म चाहिँ के छ भने त्यसैमा परेका प्रतिवादी बनाइएका मान्छेको कन्सल्टेसनमा म अहिले छु। दुई चारजना मान्छेले मसँग कन्सल्टेसन लिइराख्नु भएको छ। त्यसकारणले मैले भन्दा भोलि म जो मान्छेको तर्फबाट त्यहाँ अदालतमा प्रतिनिधित्व गर्छु ती मान्छे चाहिँ निर्दोष मान्छे, मुद्दा नचल्नु पर्ने मान्छेलाई पनि मुद्दा चलायो भन्ने हिसाबमा नै मैले प्रतिनिधित्व गर्ने हो। त्यसकारण मैले भन्दाखेरि सबैजना मान्छे यो एउटा जस्तो दुईटा कुरा हुन्छ। मिडियाका लागि जाने कन्जम्सनको विषय एउटा हुन्छ, फौजदारी न्याय प्रणालीबाट हेरिने विषय एउटा हुन्छ। अब अहिले मिडियामा जानका लागि 175 जनालाई चाहिँ मुद्दा प्रतिवादी बनाएर मुद्दा चलाएको हुनाले अब 175 जना मान्छे चाहिँ दोषी देखिएको कारणले चलाएको भन्ने देखियो। मिडियाले अहिले भन्ने कुरा त्यही हो। तर अब भोलि अदालतले गएर फिल्टर गर्दाखेरि चाहिँ 175मा 175 जना दोषी देखिने, 175 जना निर्दोष देखिने र 175 जना मध्ये केही दोषी देखिने, केही निर्दोष देखिने, यो तिनटै सम्भावना छ अदालतबाट भोलि फैसला हुँदा। त्यसो भएको हुनाले अब भोलि एउटा फौजदारी न्याय प्रणाली अन्तर्गत रहेर अदालतले फैसला गर्दाखेरि को मान्छेलाई कति चाहिँ दोषयुक्त देख्छ, को निर्दोष देख्छ, त्यसैकै आधारमा भोलि सजाय पाउने, कसुरदार ठहरिने र नठहरिने कुरा यकिन हुन्छ। त्यो भएको हुनाले म अहिले एउटा चाहिँ के छ भने कानुनको विद्यार्थी, एउटा कानुन व्यवसायमा पनि संलग्न भएको एउटा व्यक्तिको हिसाबले के भन्छु भने अहिले अख्तियारको नजरमा 175 जना दोषी देखिएर मुद्दा चले, तर भोलि अदालतबाट फैसला हुँदाखेरि तिनै व्यक्ति सबका सब कसुरदार देखिने र सजाय पाउने अवस्थाका हुन्छन् भन्न म सक्दिनँ।
जस्तो एकै प्रकृतिको मुद्दामा 65 जनालाई चाहिँ जुन प्रतिवादी बनाइएको छ जग्गा फिर्ता गर्ने कुरामा चाहिँ, तर दुईजनालाई चाहिँ जग्गा फिर्ता दिन्छु भन्दैमा पनि छुट दिएको भन्ने कुराहरू आएको छ, यो चाहिँ कतिको कानुन सम्मत छ?
अब यो चाहिँ के छ भने बेनिफिट चाहिँ सबैलाई बराबरी पाउनुपर्छ। कानुनको अनुसन्धानको नजरमा पनि, अनुसन्धानको प्रक्रियामा पनि सबैले बराबर अवसर पाउनुपर्छ। जस्तो अहिले जुन दुईजना व्यक्तिहरूले चाहिँ अनुसन्धानको क्रममा नै हामी फिर्ता गर्छौँ भनेर भन्नुभएको हुनाले उहाँहरूलाई प्रतिवादी नबनाएको भन्ने कुरा आयो मुद्दा दायर भएको बेलामा। अरू प्रतिवादीहरूलाई त्यो भनियो कि भनिएन, अरू प्रतिवादीलाई सोधियो कि सोधिएन? यो चाहिँ अरू प्रतिवादी जति चाहिँ त्यसरी सोद्धाखेरि पनि जग्गा म दिन्न, म मुद्दा लड्छु भन्ने हुन् कि, अथवा अरूले चाहिँ त्यो भन्ने मौका नै पाएनन् कि, मौका पाएनन् भने अनुसन्धान अख्तियारको अनुसन्धान पक्षपातपूर्ण देखियो, कसैलाई चाहिँ जोगाउनका लागि गरेको भन्ने देखियो, कसैका लागि फसाउनका लागि भनेर गरेको देखियो। किन त्यही प्रश्न सोद्धाखेरि अरू मान्छेले पनि म पनि दिन तयार छु भन्नलाई दिइन्थ्यो र उसले चाहिँ नि त्यो बेनिफिट पाउँथ्यो भने त उसलाई पनि दिनु पर्थ्यो नि त। त्यो नदिएको कारणले गर्दाखेरि अनुसन्धानको क्रममा नै पक्षपात भएको भन्ने कुरा पनि एउटा देखिन्छ, एउटा त्यो कुरा भयो। दोस्रो कुरा चाहिँ के छ भने अब यो हामीले विचार गर्नुपर्ने कुरा हामी के भन्छौँ भने जस्तो मुद्दा चलिसक्यो, तपाईँको र मेरो बिचमा मुद्दा चलिसक्यो भने त्यो मुद्दा, त्यो जुन जुन प्रोपर्टीको विषयलाई लिएर मुद्दा चल्छ त्यो प्रोपर्टीको स्टाटस, त्यो त्यसको हैसियतमा परिवर्तन गर्नु हुँदैन, अब त्यसलाई चलाउनु हुँदैन, त्यो जस्ताको तस्तै रहन दिनुपर्छ, कम्तीमा विवादको टुङ्गो नलागेसम्म भन्ने एउटा चाहिँ एउटा न्यायिक प्रक्रियाको एउटा विषय हो त्यो। त्यो भएको कारणले गर्दाखेरि अब जब अख्तियारले चाहिँ अनुसन्धान गरेर त्यो मुद्दा अब मुद्दा चल्ने नचल्ने सम्बन्धमा उसले अनुसन्धान गरिरहेको छ, विचाराधीन भइराखेको विषय छ भने त्यसमा चाहिँ बिचैमा गएर चाहिँ स्वामित्वको परिवर्तन गर्ने, म अब यो जग्गा अरूलाई दिन्छु, अरूलाई म हक छोड्छु भन्ने खालको प्रक्रिया अपनाउनु उपयुक्त हुँदैन। यो चाहिँ एउटा अहिलेसम्मको स्थापित फौजदारी मुद्दाको चाहिँ के छ भने अनुसन्धानको जुन एउटा प्रक्रिया निर्धारित छ कानुनद्वारा, त्यो प्रक्रियाको विपरीत गएर गरेको कुराहरू छ। त्यस्तो खालको गर्नलाई बिचैमा गर्नलाई पाइँदैन। यो स्वामित्वमा परिवर्तन गर्ने कुराहरू हुँदैन। यो जे अवस्थामा मुद्दा चलेको त्यही अवस्थामा रहन दिनुपर्छ भन्ने एउटा कुरा। अब दोस्रो कुरा भने फेरि अब जग्गाको स्वामित्वको परिवर्तन भनेको लागि जग्गाको तपाईँको त्यसको चाहिँ रूप स्वरूप त्यो कति क्षेत्रफलको छ भनेर त्यसको लेखा राख्ने नापी कार्यालयले र यो कसको स्वामित्वमा छ भनेर लेखा राख्ने, स्वामित्वको लेखा राख्ने चाहिँ मालपोत कार्यालयले। नापी कार्यालयको एउटा छ, मालपोत कार्यालयको अर्को दायित्व छ। अब मालपोत कार्यालयले राखेको आफ्नो अभिलेख अनुसार त्यसमा परिवर्तन गर्नु पर्यो भने परिवर्तनकारी पक्षहरूका बीचको सहमति भएको लिखत चाहिन्छ, त्यहाँ पास गर्नुपर्छ। जस्तो तपाईँ हामी जग्गा बेच्नु पर्यो, आज मालपोत कार्यालयमा जानुपर्छ भनेर हामी लिखत तयार गर्छौँ। त्यहाँ चाहिँ बेच्ने मान्छेको, दिने मान्छेको र किन्ने मान्छेको नागरिकताका प्रमाणपत्र, 3 पुस्ते, साक्षी, सारा जग्गाको किता नम्बर, क्षेत्रफल, सबै कुरा, कुन प्रयोजन, कता तर्फबाट, सिङ्गो किता, काटेको किता, कसरी किन्ने, यी सब प्रक्रियाहरू त्यो लिखतमा लेखिन्छ। लेखेर अनि त्यो चाहिँ त्यहाँ अभिलेखीकरण भएपछि चाहिँ रजिस्ट्रेसन दस्तुर आदि बुझाएपछि चाहिँ त्यो पास भएको मानिन्छ। त्यो प्रक्रिया हो। त अब अहिले त्यो प्रक्रिया कसरी उहाँहरूले मान्नुभयो त? के गएर पास गरिदिएको हो? कुनै लिखत छ? अहिले चाहिँ तपाईँले जे अहिले चाहिँ आज नै यो एउटा सुन्नमा आएको छ, दुईजना व्यक्तिको चाहिँ के छ भने त्यो नामबाट सरकारका नाममा ल्याउने कारवाही भयो। यसो हो भनेदेखि त भोलि मेरा नाममा दर्ता भइरहेको जग्गा मैले थाहा नपाइकन सरकारले आफ्नो नाममा लान सक्छ? सक्दैन। त्यसो गर्ने हो भनेदेखि त किन मान्छेले पैसा तिरेर गएर मालपोत कार्यालयमा गएर रजिस्ट्रेसन गराउने? रजिस्ट्रेसन गराउने भनेको कुरा आफ्नो स्वामित्वको सुरक्षाको लागि हो। एउटा निडर भएर कतैबाट भय त्रास नभइकन मेरो जग्गा खोसिँदैन, कसैले लाँदैन, मेरो हो भन्ने कुराको अभिलेख मालपोत कार्यालयले राखिदिन्छ भनेर त्यो मालपोत कार्यालयमा गएर रजिस्ट्रेसन गरेर दस्तुर तिरेर किन्ने बेच्ने अथवा चाहिँ नि हक हस्तान्तरण गर्ने प्रक्रियालाई अवलम्बन गरेर आएको कुरा हो। त्यसको खिलाफमा त त्यसको चाहिँ कुरा, त्यसको कार्यविधि चाहिँ उल्लङ्घन हुने गरी अथवा त्यो अहिलेसम्मको स्थापित मूल्य मान्यता र अभ्यास जे छ त्यसको चाहिँ विपरीत हुने गरी त्यसरी स्वामित्वमा परिवर्तन गर्नलाई चाहिँ मिल्दैन।
जस्तो मैले यहीँनिर जोड्न चाहेँ, दुईजना व्यक्तिले होइन जग्गा फिर्ता दिन्छु भनेर लिखित निवेदन दिएको आधारमै नै प्रतिवादी बनाएर मुद्दा नचलाइनु र यही मुद्दा विशेष अदालतमा मुद्दा दायर भएकै 2 दिनमा चाहिँ होइन उहाँहरूको जग्गा चाहिँ अलि जुन सरकारी स्वामित्वमा आयो, त्यो पनि मन्त्री परिषदको निर्णय के मन्त्रालयको निर्णयले चाहिँ मन्त्रालयबाट आएको चिठीको आधारमा हामीले नामसारी गऱ्यौँ भनेर मालपोतकै प्रमुखले भनेको अवस्था छ। यो चाहिँ कतिको कानुन सम्मत छ?
अब मैले भनेको यस्तो प्रक्रियाबाट गरेको कुरा मुद्दा एउटा फौजदारी मुद्दा चल्दै गएपछि त्यो मुद्दामा चाहिँ अब मुछिन गएको, त्यहाँ पनि एउटा चाहिँ के छ भने बुझ्नुपर्ने त्यो प्रक्रियामा सामेल भएको व्यक्तिहरूको बारेमा यस किसिमले काम गरेको कुरा मेरो अहिलेसम्मको व्यावसायिक इतिहासमा मैले थाहा पाएको छैन। यो नभएको कुरा। अरू कुनै पनि मुद्दा तपाईँले यस्तो मुद्दा पाउनुहुन्न जहाँ यस्तो प्रक्रिया अपनाइयो। यो नयाँ कुरा हो हामीले सुनेको कुरा। अब अहिले कुनै भइरहेको कानुनमा कुनै संशोधन भएको पनि छैन। त्यही कानुन अन्तर्गत हुँदाखेरि आजसम्म नभएको कुरा त्यसमा केही फेरबदल नभइकन एकाएक कसरी यो प्रक्रिया अपनाइयो? अब मन्जुरी गरेको हो भने कि त्यति बेलै मन्जुर गरेको केही लिखत सिखतका आधारमा गरेको कुराहरू भएको भए हुन्थ्यो। अब पहिला मुद्दा दायर भयो, मुद्दा दायर भएपछि सबै अब मिडिया लगायत अब सबै चाहिँ एउटा सरकारवाला व्यक्तिहरूले क्वेसन उठाए, क्वेसन उठाएपछि हतपत चाहिँ त्यसलाई चाहिँ नि निस्तेज गर्नका लागि त्यसलाई एउटा चाहिँ नि शून्यमा यो उठाएका कुराहरूको चाहिँ नि एउटा परिणाम नआओस् भन्नका लागि चाहिँ आफै त्यो गल्ती गरेको कुरा स्वीकार गरेर चाहिँ त्यसलाई ढाकछोप गर्नका लागि काम कारबाही गरेको जस्तो देखियो नि यो त प्रष्ट रूपमा।